नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ हरि रोका, उहाँ एउटा राजनीतिक विश्लेषक, लेखक, लामो एउटा अनुभवी व्यक्ति, राजनीतिक वृत्तमा पनि कतै न कतै विगत केही समय इन्भल्भ, तर एज एउटा मैले उहाँलाई स्वतन्त्र राजनीतिक विश्लेषकको रूपमा आज यहाँ निम्त्याएको छु। उहाँसँग आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम र यसलाई कसरी हेरिनुपर्छ र एउटा स्वतन्त्र व्यक्तिले, बुद्धिजीवीले कसरी बुझेको रहेछ लगायतका तमाम मुद्दामा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मानिस के भन्थे भने यो संविधान जारी हुनु पूर्व संविधान जारी भएन भने चाहिँ आकाश खस्छ, बर्बाद हुन्छ, समाप्त हुन्छ भन्थे, प्राप्त उपलब्धि समाप्त हुन्छ, यस्तो विश्लेषण मानिसहरू गर्थे। संविधान जारी भएपछि एउटा राजनीतिक स्थिरता, स्थायित्व र एउटा गन्तव्य, एउटा निर्धारित गन्तव्यतर्फ उन्मुख हुनुपर्छ भन्ने त्यस्तो मानिसको हुनुपर्थ्यो भन्ने त्यस्तो अपेक्षा हो।
हजुर,
संविधान जारी भयो, झन् बवन्डर सुरु भयो, एकपछि अर्को घटनाक्रम। संविधान जारी हुनु पूर्वदेखिको मस्यौदा प्रारम्भ भएपछि, जारी भएपछिको अहिलेसम्म हेर्दाखेरि 48-49 जना मानिसले शहादत प्राप्त गरेको, लगभग 1000भन्दा बढी मानिस घाइते भएको, 48 दिनदेखि तराईको पूर्वदेखि पश्चिम क्षेत्र भनौँ सालाखाला पुरै क्षेत्र बन्द छ र हुँदाहुँदा नेपाल र भारतको सम्बन्धमाथि पनि प्रश्न चिन्ह खडा हुन थालेको छ। बताइदिनुहोस् त, तपाईँ एउटा लेखक पनि अघि नेपालको विकास भएको राजनीतिक घटनाक्रमलाई नजिकबाट नियाली पनि रहनु भएको छ, यसमा तपाईँको सुनाउन, तपाईँको टिप्पणी, त्यसपछि म काउन्टर रेज गर्छु प्लिज।
हजुर। मेरो कुरा चाहिँ जीवरामजी कस्तो हुनुहुन्छ भने हाम्रो ट्रान्जिसन सहज र सजिलो भएन। यो होइन, एक मिनट, मेरो कुरा चाहिँ ट्रान्जिसन सहज र सरल भएन भन्नुको अर्थ भनेको हामीले खोजेको हाम्रो समाजमा तपाईँको चाहिँ उत्पत्ति भएका विचारहरू, हाम्रो समाजमा मानिसहरूमा आएको जागरणलाई जुन ढङ्गले सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गर्न नसक्दाखेरिको ट्रान्जिसन हो।
सधैँ ट्रान्जिसन भन्न पाइन्छ त?
र त्यो सम्बोधनलाई तपाईँको सम्बोधन गर्ने भनेको कुरा त सहजतापूर्वक छलफलबाट यो चाहिँ तपाईँको चाहिँ नि भनौँ न राजनीतिक दलहरू, त्यसपछि राजनीतिक दलका प्रतिनिधिहरू र त्यस्तो नहुँदाखेरि आम जनसमुदायसँगको जुन बहस र छलफल हुनुपर्थ्यो त्यो चाहिँ नि पुरा हुन सकेन। त्यसलाई तपाईँको चाहिँ नि सहज ढङ्गले लिइएन।
त्यो नेतृत्वको समस्या हो त्यो।
होइन, नेतृत्वको मतलब नेतृत्वको मात्रै समस्या होइन, हाम्रो समस्या कहाँनिर हो भन्नुहुन्छ भने हामी डायलग गर्दैनौँ, या त तपाईँको आदेश दिन्छौँ होइन, आदेश पालनाको कुरा हुन्छ। जब आदेश पालना नहुन थाल्छ वा त्यसलाई तपाईँको चाहिँ अर्को पक्षले सहज लिँदैन, सहज नलिसकेपछि अनि त्यसमा तपाईँको चाहिँ मतलब झगडा हुन्छ। यो चाहिँ आफ्नो हाम्रै घरमा तपाईँ हेर्नुभयो भने देख्नुहुन्छ, बासँग छोराले हदपति प्रतिवाद गर्दैन, उसलाई तपाईँको चाहिँ श्रीमती आइसकेपछि वा बिहा गरिसकेपछि अनि बासँग उसले चाहिँ कुरा गर्नको लागि श्रीमतीले उक्साउँछिन्, तिमी पनि लोग्ने मान्छे हो, तिमी पनि अलिकति कुरा गर न, छलफल गर भनेर भन्छिन्। भनिसकेपछि अनि उनी चाहिँ बासँग कुरा गर्न जाँदाखेरि बाले के बुझ्छन् भने यो चाहिँ श्रीमती ल्याएपछि यसले चाहिँ मलाई उकास्नको लागि वा मलाई चिडाउनको लागि चाहिँ यो आयो भन्ने बाले सोध्छन्। उसले चाहिँ सोद्धाखेरि पनि तपाईँको अलिकति झर्को फर्को गरेर सोधे जस्तो उसले पनि गर्छ। त्यसपछि तपाईँको चाहिँ छुट्टिन्छन्। हामी कहाँ तपाईँको चाहिँ यो खास गरेर मध्य पहाडी बेल्टमा यो मेचीदेखि महाकालीसम्मको जुन हाम्रो समाज हो, जसले तपाईँको यो पार्टीको पनि नेतृत्व गर्छ, जसले तपाईँको राज्यको पनि नेतृत्व गर्छ, त्यो चाहिँ त्यही समाजबाट आएको। अर्कोको कुरा सुन्दै सुन्दैन, अर्कोको छलफल सुन्दै सुन्दैन, अर्काको दुःख सुन्नको लागि सहमतै हुँदैन, अनि समस्या त्यहाँबाट सुरु हुने हो। र हाम्रो पनि अहिले समस्या त्यहीँबाट सुरु भयो।
अब हुन्छ के त? अब यसो घटना हेरेँ, मैले अलिकति पृष्ठभूमिमा पुरा प्रारम्भमै बताएँ।
हजुर,
असोज 16 गते संसदको अधिवेशन बोलाइसक्यो, बग्रेल ती समस्या छन्, संविधान संशोधन पनि गर्छु भनेर यो नेतृत्व पङ्क्ति भनिरहेछन्, वार्ता हुन सकेका छैन, बाह्य तागतले मध्यस्थता गर्न खोजेको जस्तो देखिन्छ, असन्तुष्टि छिमेकीहरूको पनि देखियो, समस्या समस्या, फेरि संसदको अधिवेशन बोलाइसक्यो, नयाँ सरकारको कुरो छ, यो सरकार चाहिँ सफल कि असफल?
छन्।
होइन, यसबारेमा तपाईँको चाहिँ नि मतलब पछिल्लो होइन, पछिल्लो प्रश्नको कुरा पछाडि नै आउँला होइन, हामी सुरुबाटै कुरा गरौँ।
प्रश्नै प्रश्न भयो तपाईँलाई।
कस्तो भन्दाखेरि हामी कहाँ तपाईँको चाहिँ नि तिन चारवटा समस्याहरू सुरुदेखि के हुन्। एउटा समस्या के हो भन्दाखेरि हामी कहाँ जीविकाको प्रश्न पनि हो। जीविकाको प्रश्न भन्नाले कस्तो हो भन्नुहुन्छ भने जीवन पद्धतिमा परिवर्तन आयो, पढाउनुपर्छ भन्यो, त्यहाँबाट औषधि गर्नुपर्छ भन्यो, अस्पताल जानुपर्छ भन्यो, त्यसको लागि तपाईँको चाहिँ मतलब विद्यालय जानु पर्यो, कलेज जानु पर्यो, अस्पताल जानु पर्यो। त्यहाँ पुग्नको लागि हामीसँग आफ्नो खर्च वर्चले नधान्ने स्थिति बन्यो। अर्थात् जुन स्ट्रक्चरमा हामी उभिएका छौँ, जुन संरचनामा, आर्थिक धरातलमा, त्यो आर्थिक धरातलले हामीलाई तपाईँको चाहिँ उत्कृष्ट बन्नको लागि वा ती चाहना पुरा गर्नको लागि खास गरेर छोराछोरी पढाउनुपर्छ भन्ने, बुढेसकालमा तपाईँको अस्पताल गएर मर्नुपर्छ भन्ने जुन पलायो, त्यो पलाएको कुरालाई चाहिँ तपाईँको चाहिँ वा जुन जानकारीमा आयो त्यसलाई पुरा गर्नको लागि हामीसँग क्षमता रहेन। त्यो क्षमता नरहेपछि अहिले बसाइँ सराईको कुरा पनि त्यही नै हो। अनि ती मानिसहरूले के भन्न थाले भने हामीलाई यो चेतना भयो, हामीलाई सहजतापूर्वक जीवन जिउनको लागि ठाउँ चाहियो। त्यसको अर्थ भनेको त सामाजिक संरचनामा परिवर्तन हो, राज्यको संरचनामा परिवर्तन हो। त्यो राज्यको संरचनामा परिवर्तन गरेर सहजता खोजिएको हो र त्यसैका लागि नै तपाईँको आन्दोलनहरू भएका हुन्, त्यसैका लागि नै तपाईँको युद्ध पनि भएको हो, होइन? यो मान्छेमा जुन खालको एउटा जागरण वा स्फुरण वा तपाईँको चाहिँ सामान्य जीवन जिउनको लागि जुन चाहियो भन्ने खालको कुरा हो, त्यसले नै तपाईँको चाहिँ यी सबै कुराहरूको झमेला सुरु भयो हो। र त्यसलाई समेट्नको लागि त आर्थिक सामाजिक रूपान्तरणकै कुरा गर्नु पर्थ्यो। त्यसलाई समेट्नको लागि त त्यस्तै खालको राजनीतिक जागरण वा राजनीतिक कुराहरूमा परिवर्तन ल्याउनु पर्थ्यो, होइन? संरचना परिवर्तन ल्याउनु पर्थ्यो। त्यो संरचना परिवर्तन ल्याउनको लागि चाहिँ हाम्रा नेताजीहरू कन्जुस हुन पुग्नुभयो,
पर्थ्यो, ल्याएनन्।
ल्याउनु भएन, उहाँहरू कन्जुस हुनुभयो। त्यो कन्जुस्याइँका कारणले होइन, यस्तो हो, के हो भन्नुहुन्छ भने होइन, यस्तो हुन्छ, के हुन्छ भन्नुहुन्छ भने वीरताकै कुरा हो, तपाईँ ल्याइहाल्नुभयो।
त्यो किन गरे? त्यो कन्जुस्याइ किन गरे? त्यो वीरता हो कसैको?
तपाईँलाई म भन्नु, हेर्नुहोस् कस्तो हुन्छ भने हाम्रो राज्यको संरचनामा तपाईँको चाहिँ केही टाठाबाठा जाति वा धर्मावलम्बीहरू छन् उहिलेदेखि नै। पृथ्वीनारायण शाहको पालामा पनि थिए, ती राणाहरूको पालामा पनि थिए, अहिले पनि छन्, अहिले झन् पावरफुल भएर आएछन्। र उनीहरू तपाईँको चाहिँ मतलब यो मार्क्सवादी भाषामा चाहिँ के भनिन्छ भने चाहिँ पुनरुत्पादन गर्ने काममा, हिजोकै अवस्थालाई पुनरुत्पादन गर्ने काममा अहिलेका नेताजीहरू पनि सहमत हुनुभयो, त्यसैमा पुरानैमा।
तपाईँले मार्क्सवादी भाषामा भन्नुभयो, यो नेपाल त यो मार्क्सवादीहरूको अर्थात् कम्युनिस्टहरूको उर्वर भूमि जस्तो देखिन्छ।
हजुर।
एज अ होल हेर्दा म यो सकिहालौँ है, सारा मान्छेले कम्युनिस्टहरूलाई भोट हाल्छन्। अझ अहिले पनि हेर्नुहोस् न, कम्युनिस्टहरू एक ठाउँमा उभिने हो भने त्यो अरू भनेको त यसो कुनामा जस्तो देखिन्छ, खोज्नुपर्ने अवस्थामा पुग्न पनि सक्छन् भोलि साँच्चै सोल्रो एकमुख भएर लाग्यो भने। तर यो कम्युनिस्टहरूको वर्चस्व भएको बेला सबभन्दा दुःख नेपालीले त्यसै बेला यसै बेला पाएछन्।
अनि यसलाई यसरी पनि लिनुहोस् न, कसरी लिनुहोस् भन्नुहुन्छ भने त्यो तपाईँको बुझाइको कुरा पनि हो। त्यो बुझाइमा कस्तो हुन्छ भन्नुहुन्छ भने मैले जुन अघि मेरो त्यो बिट मार्न मैले पाएको थिएन, जस्तो कस्तो भन्नुहुन्छ भने कुराको पनि बिट त हुन्छ नि, त्यो बिट चाहिँ मार्दाखेरि कसरी हुन्छ भन्नुहुन्छ भने रिप्रोडक्सन भनेको पुनरुत्पादन गर्ने भन्ने खालको कुरा चाहिँ हिजो जे उत्पादन गरिरहेको थियो त्यही उत्पादन गर्ने, अर्थात् राज्य सत्तामा पनि जसको हिजो पहुँच थियो तिनै मान्छेहरूको पहुँच हुनुपर्छ भन्ने, होइन? सामाजिक क्षेत्र जस्तो शिक्षामा पनि जसको पहुँच थियो तिनीहरूको मात्रै पहुँच हुनुपर्छ भन्ने, वा तपाईँको अन्य उत्पादनका क्षेत्रहरूमा पनि उनीहरूकै मात्रै पहुँच हुनुपर्छ भन्ने खालको मानसिकता त तपाईँको छैन। त्यो मार्क्सवादीले पनि त्यो सोच मतलब मार्क्सवादी मतलब कुरा गर्ने तर सोचाइ चाहिँ त्यस्तो बनाउने हो भने त त्यो बन्छ नि त, त्यो हिसाब किताबको कुरा हो। हेर्नुहोस्, अब जहाँसम्म तपाईँको पछिल्लो प्रश्न हो, जस्तो यो चाहिँ कम्युनिस्टहरू छन् यहाँ र तिनीहरू हुँदा चाहिँ बढ्ता दुःख हुन्छ, अर्थात् तपाईँको चाहिँ मतलब होइन, तर कुरा होइन, तपाईँको कुरामा म मतलब असहमत छैन, तपाईँको कुरामा मतलब मैले यति मात्रै थप्न खोजेको, जस्तो कस्तो भन्नुहुन्छ भन्दाखेरि यो समाजलाई रूपान्तरण गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर आउने होइन, तर आफै परिवर्तन हुन नचाहने भन्नाले तपाईँको चाहिँ त्यो सराउन्डिङ हुन्छ नि, मतलब त्यसको जुन घेरा हुन्छ, सागमा बसेको किरो हरियो हुन्छ भने जस्तो होइन, सागले तपाईँको चाहिँ सागको जुन वातावरण हो त्यसले तपाईँको हरियो बनाउने हो।
होइन, देखियो नि इभेन्टले, मैले कुनै बायस भएर मैले प्रश्न गरे होइन।
अनि सम्भवतः तपाईँको चाहिँ हाम्रो मार्क्सवादीहरू जो सत्ताको माथिल्लो तहमा पुग्दाखेरि उनीहरूको वातावरण पनि तपाईँको चाहिँ आफैलाई मात्रै हेर भन्ने खालको वातावरणमा पुग्छन्। अनि त्यसले तपाईँको चाहिँ नि त्यस्तो खालको अवस्था आइपुग्छ।
होइन, नेपालीहरू यो राजनीतिका नाममा, मार्क्सवादका नाममा, लोकतन्त्र, प्रजातन्त्र, सङ्घीयता, जे जे स्वतन्त्रताको कुरा गर्नुहोस् न, मानव अधिकार, सम्पूर्ण मानवोचित व्यवहारका कुरा गर्नेहरू यो ढोँगीको फेला परे क्या हो एज अ होल नेपालीहरू?
होइन, त्यसलाई त्यस्तो पनि होइन। एउटा कुरा कस्तो हो भन्नुहुन्छ भने हामी 1985देखि अब डाक्टर प्रकाश चन्द्र लोहनीको पालामा भन्नु पऱ्यो, त्यतिखेर उहाँ बुद्धिजीवी पनि हुनुहुन्थ्यो, अर्थमन्त्री पनि हुनुहुन्थ्यो। उहाँको पालादेखि नै हामी कहाँ नवउदारवाद भन्ने आयो।
तपाईँ पनि अर्थशास्त्रको विद्यार्थी नि फेरि होइन, त्यसका अर्थशास्त्री नै भयो।
हजुर हो, म अर्थशास्त्री नै हुँ। अनि नवउदारवादको उदारवाद भन्ने जुन नवउदारवादी जुन अर्थतन्त्र आयो, त्यो अर्थतन्त्र अर्थ राजनीतिक कुरा थियो, त्यो कल्चरमा पनि आयो। त्यो भनेको एकदम व्यक्तिवादी हो। हाम्रो समाज अघि मैले भने जस्तो व्यक्तिवादी त छँदै थियो, त्यसमा पनि तपाईँको छ भने राज्य नै व्यक्तिवादितातर्फ उन्मुख भयो। त्यो व्यक्तिवादिताले तपाईँको चाहिँ हामी अहिले यो लगभग तपाईँको 30-32 वर्षको मतलब अवधिमा हरेक मान्छेहरू धेरै इन्डिभिजुअलिस्ट भएको छन्, धेरै व्यक्तिवादी भएको छन्। उनीहरू तपाईँको समाजको पक्षमा, आम मान्छेको पक्षमा, आम नेपालीको पक्षमा भन्दा आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो सुविधाका लागि, आफ्नो सहजताका लागि मात्रै काम गर्न थाल्ने एउटा वातावरण बन्यो। त्यो तपाईँको चाहिँ कल्चरल्ली पनि हामी कहाँ आयो। त्यो पाटोले तपाईँको यहाँ कम्युनिस्ट, गैर कम्युनिस्ट, लोकतन्त्रवादी, अलोकतन्त्रवादी सबैले छोएको छ।
अनि संविधानको प्रस्तावनामा चाहिँ समाजवादतर्फ उन्मुख भने, तर व्यक्ति चाहिँ त्यसो भने त्यो त कन्ट्राडिक्ट भयो नि त, के त हामी समाजलाई कता लगिरहेको
होइन, त्यही होइन, त्यही हामीभित्रको कन्ट्राडिक्सन वा विरोधाभास नै त्यही हो। अनि यो विरोधाभासले नै तपाईँको चाहिँ यी समस्याहरू खडा गर्ने हुन्।
भनेपछि यो जो प्राप्त जो उपलब्धि अथवा जो परिवर्तनको हामी कुरा गर्छौँ नि, यो पूर्ण रहेन, फेरि अर्को अर्को मुभ हुन्छ त्यसमा।
हजुर, होइन, यस्तो हुन्छ। के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ हाम्रो समाज चाहिँ तपाईँ हामीले सोचे भन्दा अलिक फरक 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 गतिमा अगाडि बढिरहेको छ, अनि अलिक गतिवान गतिमा बढिरहेको छ। संसारमै पनि जुन खालको परिवर्तनहरू आइरहेका छन् त्यो परिवर्तनहरू चाहिँ एकदम व्यापक, एकदम ठुलो परिवर्तन आइरहेको छ। त्यसको चाहिँ तपाईँको फेरि अर्को फेरि पछाडि अर्थशास्त्रकै भाषामा फर्किँदाखेरि के हुन्छ भन्नुहुन्छ भने साना साना साइकलहरू हुने गर्छन्। चक्र, जीवन चक्रको कुरा गर्दाखेरि जस्तो व्यापार चक्र भन्ने पनि हुन्छ होइन। त्यो व्यापार चक्र कस्तो के कतिखेर हुन्छ भन्नुहुन्छ भने जब फेसन बदलिन्छ होइन, जब तपाईँको चाहिँ आइटमहरू बदलिन्छन्, त्यो चाहिँ तपाईँको एउटा चक्र हो। त्यो चक्र बदल्दाखेरि तपाईँको चाहिँ अलिकति सामान्य त्यो उत्पादनमा चाहिँ अलिकति सामान्य हेरफेर गर्दाखेरि सहजता हुन्छ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने ती सबै कुरा यस्तो बदलिन्छ कि त्यसलाई तपाईँको चाहिँ मतलब त्यो सामान्य हेरफेर, मिसिनमा सामान्य हेरफेर गरेर वा सिस्टममा सामान्य हेरफेर गरेर, प्रणालीमा सामान्य हेरफेर गरेर हुँदैन, सिस्टम नै बदल्नुपर्ने हुन्छ। हामी कहाँ तपाईँको यो चाहिँ मतलब यो संसारमा उदारवाद थियो उहिले, त्यहाँबाट अनि समाजवादका कुराहरू आए, त्यसपछि आएर फेरि तपाईँको चाहिँ नव उदारवाद आयो। त्यो नव उदारवादको ठुलो चक्र अब पुरा भयो जस्तो देखिन्छ र त्यसले तपाईँको एउटा नयाँ फेरि उदारवाद भन्नाले त खुला कुरा थियो नि होइन, जस्तो तपाईँको चाहिँ व्यापार खुला, उद्योग खुला, राज्यले केही पनि गर्नु हुँदैन, सामान्यतया तपाईँको सबै मान्छेहरूले आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरा, राज्यले हस्तक्षेप गर्नुहुन्न भन्ने खालको कुरा होइन। यस्तो कुरा चाहिँ फेरि त्यसले तपाईँको चाहिँ एकदम थोरै मान्छेहरूको हातमा पुँजी, थोरै मान्छेहरूका बुद्धि, थोरै मान्छेहरूका सबै कुरा पुग्यो, धेरै मान्छेहरू चाहिँ कङ्गाल हुन पुगे। अनि त्यसले तपाईँको विद्रोह ल्याइदियो। त्यही विद्रोह अहिले संसारभरि नै चलिरहेको छ, त्यसको पाटो हामी पनि हौँ। तर हामीले के सोच्नु पर्थ्यो भने हामीले अब तपाईँको चाहिँ यो संसारमा जुन खालको बदलाव आइरहेछ त्यो बदलाव चाहिँ त्यसको लङ्गिभिटी के हो, त्यसको प्रकृति के हो र हाम्रा मान्छेहरू पनि त्यो प्रकृतिभित्र कहाँनिर छन् भन्ने कुरा सोचेर हामीले यसलाई तपाईँको अलिकति बृहत बहस वा छलफलमा लगेको भए हामी तपाईँको अलिकति सहज वातावरणतर्फ जान्थ्यौँ। तर त्यतातिर लागेनौँ। हामीले के गऱ्यौँ भने हिजो पनि हामी टालटुलै गरेर आएका हौँ, अहिले पनि यसो टालटुल गर्दा मिल्छ कि भनेर टालटुल गर्न खोजिएको हो।
भनेपछि सहज अवस्था छैन तपाईँको दृष्टिकोणमा।
छैन, छैन।
भनेपछि समाज जुन रूपमा अघि बढेको छ त्यसलाई मिट गर्ने क्वालिटीको नेता चाहिँ हामीले पाएका रहन्छौँ, देखिएन भन्ने अर्थ लाग्यो नि त।
हजुर, होइन, हामीसँग त्यस्तो भने क्वालिटी भनेको त कस्तो भन्नुहुन्छ भने मतलब जन्मजात होइन
क्रिएटिभ भनौँ न, समाज सापेक्ष त्यसलाई नेतृत्व गर्न सक्ने क्षमताको कुरा
होइन, त्यस होइन, त्यसलाई पनि तपाईँको अर्को एउटा पाटोबाट हेर्नुहोस् के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ पहिले पहिले नेता भन्दाखेरि सबै कुराहरूको सूचना उसँग हुन्थ्यो।
प्लिज।
जस्तो मानिलिनुहोस् पार्टीको अध्यक्ष भएको छ, होइन। अनि अरू तपाईँको चाहिँ पोलिट ब्युरो वा तपाईँको एक्जिक्युटिभ कमिटी भन्ने हुन्छ। त्यो एक्जिक्युटिभ कमिटीमा तपाईँको चाहिँ मतलब 8 जना, 9 जना, 11 जना, 15 जना यस्तै अब कतिजना हुन्छन् होइन। अनि तिनीहरूले तपाईँको चाहिँ त्यो अध्यक्षले चाहिँ हरेकलाई एक एकवटा डिपार्टमेन्ट दिन्छ। हरेक डिपार्टमेन्टको मान्छेले सूचना दिन्थ्यो। अनि सूचनाको सबैभन्दा मालिक वा सूचनाको सबभन्दा बढ्ता पहुँच भएको मान्छे को हुन्थ्यो भने त्यो अध्यक्ष वा महासचिव हुन्थ्यो। त्यसकारण ऊ मात्रै नेता हुन्थ्यो। अनि ऊ मात्रै करिस्मेटिक हुन्थ्यो, किनभने सूचनाको त सबै खानी त उहीसँग छ नि त होइन। तर अहिलेको जमाना फेरियो। हेर्नुहोस्, अहिले के जमाना आयो भने तपाईँले चाहनुभयो भने संसारभरिका सूचनाहरू एक दिनमै पनि कलेक्सन गर्न सक्नुहुन्छ। सूचनामाथि तपाईँको चाहिँ अब एकजना दुईजनाको प्रभुत्व रहेन होइन। त्यसो हुने बित्तिकै तपाईँको त्यसको क्वालिटी पनि त बदलियो होइन। त्यसको उसलाई मान्नुपर्ने नमान्नुपर्ने भने त उसको विद्वतालाई मान्ने कुरा त थियो नि, हिजो पनि उसले हेर्ने दृष्टिकोणलाई मान्नुपर्ने त थियो नि। तर तपाईँ आफै दृष्टिकोण बनाउन सक्ने हुनुभयो भने तपाईँले मलाई किन मान्ने वा उसलाई किन मान्ने भन्ने खालको कुरा त आउँछ। त्यसकारण अब मान्ने र नमान्ने कुराको पनि एउटा नयाँ खालको भ्यालु, नयाँ खालको सिस्टम वा नयाँ खालको प्रणाली अब उत्पादन गर्नुपर्ने भयो। हो, यो कुरामा चाहिँ हाम्रा नेताहरू चुके।
यो तपाईँको दृष्टिकोणले के बुझियो भने तपाईँको जो धारणा आइरहेछ नि, यो हेर्दाखेरि जो प्राप्त भएको जुन अवस्था छ यो पूर्ण छैन, फेरि अर्को मुभमेन्ट, अर्को अवस्थातर्फ समाज अर्को परिवर्तनका लागि तयार हुनुपर्छ भन्ने अर्थ लाग्छ नि।
स्वाभाविक हो। तपाईँलाई म एउटा कुरा भनौँ, जस्तो मैले अघि भने नि, कुरा सामान्य हो, सामान्य कुरा। त्यो सामान्य भनेको के हो भन्नुहुन्छ भने हामी कहाँ तपाईँको छ भने लामो सङ्घर्ष भन्नुहोस् वा असङ्घर्ष भन्नुहोस्, तर हामीले बुझेको कुरा के हो भने सबैका छोराछोरीले पढ्न पाउनुपर्छ भन्ने भयो। पहिले पहिले के थियो भन्नुहुन्छ भने सबै छोराछोरीले पनि पढ्न पाउनुपर्छ भन्ने हो। मलाई मेरै पालामा भन्नुहुन्छ भने मेरा बाको हामी तपाईँको छ भने धेरै सन्तान, बाले तपाईँको सेलेक्सनमा राखेर यो पढ्न सक्छ यो पढ्दैन भनेर छुट्याउनु भयो। त्यसै गरी स्कुललाई पठाइदिनु भयो। दिदीहरूलाई पढाउनै परेन होइन, हामी धेरै सन्तान थियौँ। पछिल्लो जमाना के आयो भने 4 छोरा 2 छोरा 2 छोरी भन्ने जमाना आयो, किनभने त्यो अब पढाउनुपर्छ भन्ने खालको कुरा आइसकेपछि अलि अझ पछाडि त्यो पनि भ्याउन नसक्ने भएपछि होइन, यो सबै निजीकरणतर्फ गयो, शिक्षा निजीकरणमा, स्वास्थ्य निजीकरणमा गइसकेपछि अब अझै भ्याइएन भनेर तपाईँको चाहिँ एउटा छोरा एउटा छोरीको कुरा आयो। अहिले झन्डै 5-7 वर्षदेखि तपाईँ हेर्नुभयो भने एउटा बच्चा छोरा होस् वा छोरी अब एउटा मात्रै अब गर्न थाले मान्छेहरूले।
कल्पना त्यसरी गर्न थाले भने
त्यो भनेको तपाईँको चाहिँ मान्छेले चाहिँ आफूलाई कन्सिडर गरेकै हो नि। 12, 15, 35, 40 वटा केटाकेटीबाट तपाईँको एउटामा झरे मान्छे। हामी कहाँ तपाईँको चिनमा जस्तो तपाईँको चाहिँ मतलब परिवार नियोजन गरिहाल्नुपर्ने, एउटा बच्चाभन्दा अर्को पाउन नपाउने भन्ने छैन नि, नियन्त्रण छैन।
नियन्त्रणमुखी रह्यो।
तर नियन्त्रण नहुँदा नहुँदै पनि मान्छे आफै सेल्फ नियन्त्रित भए र त्यसो गर्दाखेरि पनि तपाईँको चाहिँ अहिले जीविका अप्ठ्यारो हो भन्नाले एउटै बच्चा पढाउनलाई नै अप्ठ्यारो हो होइन। दुइटै बुढाबुढी काम गर्दा पनि तपाईँको चाहिँ आफ्नो बच्चालाई पढाउन सक्ने स्थिति रहेन होइन। पढाउनुपर्छ भन्ने चाहिँ जबरजस्ती दिमागमा घुस्यो, नपढाइकन अब काम छैन भन्ने खालको कुरा भयो। भन्नाले हाम्रो त पद्धति नै फरक भयो नि। हिजो हामी कृषिमा आधारित थियौँ भने अब पढाइमा आधारित हुने भयो। त्यो पढाइमा काम हुन्छ कि हुँदैन, पाउने हो कि होइन, ऊ पढे अनुसारको हुन्छ कि हुँदैन भन्ने कुनै ग्यारेन्टी पनि छैन। यो जुन खालको सिफ्ट आयो वा जुन खालको परिवर्तन आयो मानसिकतामा, त्यो मानसिकतालाई राजनीतिले पछ्याउन सकेन भने राजनीति टिक्दैन।
हो, म यही पोइन्टमा तपाईँ आएँ। अब जुन अवस्था सिर्जना भएको छ हाम्रो नेपालको सन्दर्भमा, करेन्ट इभेन्टमा जोडेँ, संविधान जारी भयो, यत्रो परिवर्तन भएर हामीले फुइँ पनि गऱ्यौँ होइन, कत्रो परिवर्तन ऐतिहासिक भनेर बडा गौरव गरियो।
हजुर, हो
अब फेरि त्यही ठाउँमा पुग्यो, अब थेगी खान सक्ने अवस्था छ?
होइन, कस्तो भन्नुहुन्छ भने परिवर्तनलाई परिवर्तनको वाहकको रूपबाट परिवर्तन भएर आयो। त्यो परिवर्तन तपाईँको जति छिटो परिवर्तन गर्नु पर्थ्यो वा सामाजिक आर्थिक रूपान्तरणमा जति छिटो लाग्नु पर्थ्यो, राजनीतिक पार्टीहरूले ढिलाइ गरे होइन। र जुन बेला अहिले जे कुरालाई उनीहरूले सम्बोधन गरे अरू ठुलो धेरै समस्याहरू आइसके। अनि त्यसो भएपछि तपाईँको चाहिँ त्यो पुरानो सोचले नयाँ सोचलाई त कभर गर्न सक्ने स्थिति पनि रहेन होइन। वा पुरानो जुन खेतीपाती थियो, पुरानो खेतीपातीमा मात्रै त समाज त अडिया छैन नि, त्योभन्दा अगाडि गइसक्यो। अगाडि गएको कुरालाई चाहिँ समात्न सक्ने अवस्था भएन। त्यसैले गर्दा एउटा कुरा के हो भन्नुहुन्छ भने अब यहाँ समस्या अर्को हो, तपाईँले भने जस्तो रूपान्तरण मतलब नेताहरूले पक्रिन सकेनन् अब अर्को भन्ने खालको कुरा, तर त्यो पक्रिनको लागि यो जुन खालको चेन्ज वा जुन खालको मानसिक रूपबाट परिवर्तन आएको छ त्यो परिवर्तनलाई एड्रेस गर्न सक्ने अर्को वाहक शक्ति तयार भइसकेका छैन। त्यसले गर्दाखेरि यी नेताहरू त्यहाँ बाँकी रहेका छन्।
विकल्प नभएको परिणाम मात्रै लाभ प्राप्त भइरह्यो यो नेतृत्वलाई।
हो, एकदम एकदम।
म ठ्याक्कै करेन्टमा केन्द्रित आएँ त, करेन्ट इभेन्टमा मधेसमा मुभमेन्ट भइरहेछ।
हजुर, हस् हस्।
अब यसको सम्बोधन कसरी हुनुपर्छ र यो समस्या हो के, यो सुल्झेला कि अथवा झन्झन अर्को रूप धारण गरिरहेको देखिन्छ नि त, जो हुँदा हुँदा अघोषित नाकाबन्दी भनेर अब सरकार सरकार बिचको देश देश बिचको समस्याको रूपमा देखा पर्न थालिसक्यो। एकले अर्कालाई गाली गर्ने, कोही त साइकल चढेर हिँड्ने भन्न थाले, कोही के भन्न थाले, म दास होइन भन्न थालेका छन्। यो ठ्याक्कै पञ्चायतकालको त्यो नाकाबन्दीको समयको जस्तो अवस्थातर्फ उन्मुख भएको सामाजिक सञ्जालहरूमा पनि त्यसरी आइरहेछ, सरकारी मिडिया पनि त्यही रूपमा वकालत गर्दैछ, आम सञ्चार माध्यमहरू त्यस्तो लवजहरू प्रयोग भइरहेछ। यसलाई कसरी हेरिनुपर्छ?
मेरो विचारमा सबभन्दा पहिलो कुरा तपाईँ हामीले हेर्ने वा हाम्रै पनि दृष्टिकोणमा होइन, राजनीतिक पार्टीहरूकै दृष्टिकोणमा एउटा हेर्नु पर्यो, मधेसी को हुन्, मधेस के हो, यसको विश्लेषण पुगेको छैन होइन। मधेस नेपाल हो कि नेपाल होइन? मेरो विचारमा हामीसँग आधिकारिक तथ्याङ्क भनेको हामीसँग तपाईँको चाहिँ 4-5 वटा किताबहरू हुन्। महेशचन्द्र रेग्मी सरले लेख्नु भएको राजनीति अर्थशास्त्रको इतिहास, Political Economic History of Nepal भाग 1 र भाग 2 छ। त्यसले तपाईँको चाहिँ 1776 देखि 1900सम्मको अवधिको मतलब कथा चित्रण गर्छ। फ्रेडरिक गेज भन्ने एकजना अर्का मान्छे विद्वान छन्, उनले तपाईँको चाहिँ यहाँ तराईमा PhD गरेको उहाँको थेसिस नै किताबको रूपबाट छापिएको छ, के हो तराई भनेर। हाम्रा बाबुबाजेले बुझेको तराई वा मधेस तपाईँको चाहिँ त्यो एउटा पुरानो इतिहासको पुरानो सभ्यताको ठाउँ हो। हामीले तपाईँको मधेसलाई कसरी हेर्ने भन्दाखेरि मधेसको सभ्यतालाई हेर्नु पर्यो। हामी सीतालाई मान्छौँ, सीतालाई मान्छौँ भने जनकपुर थियो भन्ने कुरा मान्नु पर्यो। जनकपुरको बस्ती तपाईँको आजको होइन, 10,000 वर्ष पुरानो हो भन्ने कुरा मान्नु पर्यो होइन। हामी के गौरव गर्छौँ भने Buddha was born in Nepal भन्छौँ, बुद्ध नेपाली थिए भनेर हामी कल्पना गर्छौँ भने त्यो भनेको त मधेसमै हो, त्यो भनेको अवधमै हो होइन। अनि त्यो अवध भन्नेमा तपाईँको चाहिँ आजभन्दा 2500-2600 वर्ष अगाडि बुद्ध जन्मिनु भनेको त त्यो जङ्गलमा त जन्मिएका थिएनन् पक्कै, त्यहाँ दरबार थियो होइन, राजाकै छोरा थिए, राजा शुद्धोधनका छोरा थिए भनेर हामीले केटाकेटीमा पढेको भनेपछि त्यहाँ सभ्यता थियो भन्ने कुरा।
राजाको छोरा
त्यहाँ गढीमाई भन्ने छ, त्यहाँ गढीमाईको मेलामा तपाईँको चाहिँ मतलब बस्ती नै थियो होला। किचकवध भन्ने छ उहाँ पर झापामा, त्यहाँ पनि तपाईँको चाहिँ पुरानो इतिहासै होला। हामीले पहिले चाहिँ तपाईँको इतिहास पढ्नु पर्यो र त्यो भूभाग आज नेपालमा छ र त्यहाँ बसोबास गरेको वा त्यहाँ तपाईँको लामो सभ्यतामा हुर्किएका मान्छेहरू नेपाली हुन् भन्ने कुरा सोच्नु पर्यो। तपाईँले आफूलाई कसरी सोच्नुहुन्छ? अबको जमाना त्यस्तो रहेन, अरूलाई ह्युमिलेट गरेर तपाईँको चाहिँ कुनै पनि राज्य रहँदैन। हामीले दुईवटा कुरालाई बिर्सिनु हुँदैन। एउटा कुरा के बिर्सिनु हुँदैन भन्नुहुन्छ भने इङ्ल्यान्डको राजा मारिएर स्कटल्यान्डबाट राजा ल्याएर अहिले यो जुन त्यो मतलब यी महारानी एलिजाबेथ भन्ने छन्, ती त्यो स्कटिस राजा कि त्यो रगत हो होइन। राजै आइसकेपछि त्यसैको सबै राजा भइसकेपछि तपाईँको चाहिँ इङ्ल्यान्डमा स्कटल्यान्ड स्वाभाविक रूपबाट मिल्यो। पछाडि तपाईँको चाहिँ इङ्ग्लिसहरू चाहिँ धेरै विकसित भएर स्कटिसहरू चाहिँ भाषागत हिसाबले वा तपाईँको अरू जातिगत हिसाबले वा अरू पहिचानका हिसाबले, अरू तपाईँको शैक्षिक वा बौद्धिक हिसाबले संसारको सबैभन्दा डेभलप्ड कन्ट्रीमा तपाईँको चाहिँ उनीहरू छुट्टिएर बस्ने कुरा गरे पोहोर साल। पोहोर सालको सेप्टेम्बरमा त्यहाँ तपाईँको चाहिँ जनमत सङ्ग्रह भयो। उक्राइनामा त्यस्तै भयो होइन, क्रिमिया भन्ने एउटा राज्यले आफ्नो हिसाब किताबबाट कुराकानी गर्यो र त्यो गएर पछाडि रुससँग मिस्यो। अहिले क्याटालोना भन्ने छ, क्याटालोनिया भन्ने होइन। र सबैभन्दा पहिले यो सङ्घीयता आउने निदरल्यान्ड्स भन्छौँ जसलाई हामीले, त्यो निदरल्यान्ड्स भनेको चाहिँ त्यसमा ती ल्यान्ड्सहरू हुन्, त्यो स्कटल्यान्ड, न्युजिल्यान्ड जस्तो होइन, त्यो स्कटल्यान्ड हो। त्यहाँभित्र तपाईँको धेरैवटा जाति, धेरैवटा भाषा, धेरैवटा संस्कृति र उनीहरूले सबैभन्दा पहिले सङ्घीयतामा गए र सङ्घीयताको इतिहासै त्यसरी सुरु हो। र हामीले तपाईँको चाहिँ हामीले हाम्रा मान्छेहरूको बारेमा वा हाम्रो इतिहासको बारेमा वा हाम्रो सभ्यताको बारेमा र सभ्यतालाई रिकग्निसन दिने कि नदिने भन्ने बारेमा तपाईँ सत्तामा भएका मान्छेहरूले, सत्तारूढ मान्छेहरूले सोच्नुपर्छ,
ब्याकअप माइन्डमा यो राख्नु जरुरी छ, होइन?
जरुरी छ। अनि त्यसो भएपछि मात्रै तपाईँ कहाँ पुग्नुहुन्छ भने अनि समान हकको कुरा गर्नुहुन्छ, अनि समानताको कुरा गर्नुहुन्छ तपाईँले। त्यसपछि मात्रै तपाईँको चाहिँ आम मान्छेलाई माथि उठाउनको लागि वा त्यो जिम्मेवारी हाम्रो पनि हो भन्ने खालको बोध गर्नुहुन्छ, होइन? जब तपाईँले बोध गर्नुहुन्छ त्यसपछि मात्रै तपाईँको चाहिँ मिलेर बस्ने कुरा हुन्छ। तपाईँलाई ह्युमिलेसन गरेर, होलो हेचो गरेर, होइन, तपाईँ कामै नलाग्ने भनेर भनेर तपाईँ कोही पनि मान्छे मतलब सहजतापूर्वक बस्दैन। यो अहिलेको जमाना भनेको स्लेभरीको युग होइन, दासत्वको युग होइन। त्यस हिसाबले तपाईँ एउटा के चाहिँ हेर्न पर्यो भने अहिलेको कठिनाइलाई बुझ्नको लागि हामीले के बुझ्न जरुरी छ भने अरूहरूको अस्तित्व कसरी आयो भन्ने कुरा बुझ्नु जरुरी छ। हिजै मात्रै तपाईँको चाहिँ अमेरिकाको पार्लियामेन्टमा तपाईँको चाहिँ पोप, भेटिकन सिटीका पोपले गएर भाषण गरे र भाषणमा के भन्यो भने we were all migrant भने, हामी सबै माइग्रेन्ट हौँ, होइन? राष्ट्रपति ओबामाका बा तपाईँको चाहिँ अफ्रिकन थिए, अफ्रिकन अमेरिकन भनिन्छन्, कोही हिस्प्यानिक छन् भन्नाले तल दक्षिण अमेरिकाबाट गएका मान्छेहरू छन् त्यहाँ। अनि त्यहाँ जो गोराहरू जसले तपाईँको चाहिँ आज आफूलाई तपाईँको चाहिँ हामी मात्रै हुनुपर्छ, अमेरिकन हामी मात्रै हौँ भन्ने जुन ठान्छन् तिनीहरू पनि युरोपबाट गएका थिए। त्यसकारण पोपले त्यो कुरा भने। भन्नाले तपाईँको एउटा जीवन्त समाजमा के हुन्छ भन्दाखेरि मान्छेहरू आइरहन्छन् र गइरहन्छन्। मान्छेहरूलाई कहाँ बसोबास हुन्छ, कहाँ सहज हुन्छ, कहाँ सजिलो हुन्छ, कहाँ सरल हुन्छ भन्ने कुराले वासस्थान निर्धारण गर्ने हो। तपाईँ रुम्जाटारको मान्छे काठमाडौँ आउनु भएको छ, म खोटाङको मान्छे यहाँ काठमाडौँ आएको छु, होइन? यही कुरा हो। हामीलाई सहजता भएर हामी यहाँ बसिरहेछौँ। यहाँ धेरै असहज भयो भने हामी यहाँबाट निस्किन्छौँ, अन्त कहीँ सहजता खोज्न जान्छौँ। मान्छेको यो प्रकृति हो। त्यस कारणले गर्दाखेरि यो प्रकृतिलाई, यो प्रवृत्तिको रूपबाट हुर्किने कुरालाई कसरी केलाउँछौँ भन्ने कुरामा तपाईँको चाहिँ मधेस आन्दोलनको कुरा पनि हो। र त्यसलाई सम्बोधन गर्ने कुरा त तपाईँ कति सहजतापूर्वक लिनुहुन्छ, कति सह अस्तित्वको कुरा गर्नुहुन्छ, कति तपाईँको चाहिँ संयम भएर तपाईँले कुरा गर्नुहुन्छ, कति अधिकारको बाँडफाँड गर्न तपाईँ तयार हुनुहुन्छ भन्ने कुरामा भर पर्छ।
होइन, सहज ढङ्गले लिएको देखिएन।
हजुर,
कतिपय मानिसको दृष्टिकोण जो मधेस प्रदेशको कस्टमा यो चाहिँ नेसनल इन्ट्रेस्टसँग जोडेर हेर्ने गर्छन्, यसलाई चाहिँ कसरी हेर्नु तपाईँको विश्लेषण सुन्न चाहेको
होइन, मेरो कुरा चाहिँ गर्नुहुन्छ भने मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने हेर्नुहोस्, सङ्घीयताका मूल आधारहरू हुन्थे, होइन? त्यो मूल आधार भनेको तपाईँको छ भने भाषा, संस्कृति नै मूल आधार हो। तपाईँले हामी त इतिहासै त मतलब इतिहासमा भएका घटनाहरूलाई नै हेर्ने त हो नि। तपाईँको चाहिँ यहीँ हामी कहाँ छिमेकी भारतको तपाईँको चाहिँ तामिलनाडु र आन्ध्र प्रदेश एउटै राज्य बनाइएको थियो पहिले सुरुमा, तर तमिल भाषा अलग्गै र तपाईँको चाहिँ आन्ध्रमा तेलुगु भाषा अलग्गै भएपछि उनीहरूको बिचमा ठुलो दरार चाहिँ उत्पन्न भयो। माथि तपाईँको चाहिँ नेहरू वा गान्धीलाई चाहिँ यी दुईवटा एउटै हुन् जस्तो लाग्यो, अनि तिनलाई तपाईँको गाँसेर राखिदिए, होइन? तर तपाईँको चाहिँ उनीहरू एउटै थिएनन्। उनीहरूको संस्कारको, उनीहरूको संस्कृतिको, उनीहरूको भाषाको, होइन, उनीहरूको लिङ्ग्विस्टिकको र त्यसले तपाईँको बनाउने समाजमा विविधता थियो। त्यो विविधतालाई तपाईँको ध्यानमा राखेर फेरि तपाईँको चाहिँ उनीहरू फुटे। तेलङ्गाना भन्ने अहिले जुन बन्यो पछिल्लो चरणमा, त्यो पनि अप्ठ्यारोमै थियो। हेर्नुहोस्, आन्ध्र प्रदेशभित्रको तपाईँको त्यो मुटु नै हो, हैदराबाद राजधानी नै हो, त्यो तेलङ्गाना नै भित्र पर्छ। तर पनि तेलङ्गानाले आफूलाई अलग सोच्यो। यसको अर्थ भनेको तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने सङ्घीयताका अवयवहरू जुन हुन्छन् ती अवयवहरू के हुन्, तिनलाई कसरी व्यवस्थित गर्नुपर्छ, कसरी सोच्दछन् भन्ने बारेमा कुरा गर्नु पर्थ्यो।
भन्छ इन्टरनेसनल प्र्याक्टिस जो व्यवहारमा जसरी प्रयोग भइरहेछ नि त्यो हेर्दा हाम्रो पनि यो प्रस्थान बिन्दु मात्रै रहेछ, यो टुक्रिने अझ अझ प्रदेशहरू कति थपिँदै जाने त्यो त धेरै।
हजुर, होइन होइन यस्तो होइन, त्यो त यस्तो हुन्छ के हुने नै के हो भन्नुहुन्छ भने यो हामीले अहिले खोजेको चाहिँ सेल्फ रुल हो, स्वराज्य हो गान्धीको भाषामा, होइन? स्वराज्य भनेको तपाईँको चाहिँ हामीले आफूले आफूलाई बाँध्नको लागि आफूले आफूलाई नियम बनाउने हो, होइन? त्यो अर्काले बनाइदिएको नियमले बडा गाह्रो हो भन्ने खालको कुरा हो, होइन? तर त्यसको अर्थ के होइन भन्नुहुन्छ भने अलग्गै भएर बस्दाखेरि त्यसले नोक्सान हुन्छ भनेर एक ठाउँ बस्ने पनि हो, होइन? यसलाई तपाईँको चाहिँ मतलब अलिकति राम्रैसँग अध्ययन गर्नु जरुरी हुन्छ र राम्रैसँग मान्छेहरूसँग छलफल र कुराकानीहरू गर्नुपर्ने हुन्छ।
तपाईँ अर्थशास्त्री पनि अघि म एउटा यो बताइदिनुहोस् त, जुन हाम्रो देशको साधन स्रोत जो क्षमताको जब हामी कुरा गर्छौँ नि, यो धेरैवटा राज्य जो प्रदेशको हामी कुरा गरिरहेछौँ त्यो थेग्न सक्ने अवस्था हाम्रा साधन स्रोत त्यो रूपमा त्यति सबल त्यति जुटाउन सक्छौँ हामी, सक्छौँ, थेग्न सक्छौँ?
हजुर, भन्नुहोस् न। हजुर, हामी त
अहिले 7को जो कल्पना गरिएको छ यहाँको एनालाइसिस विश्लेषण अनुसार भोलि 7को 14 15 पनि हुन सक्ने भयो अथवा घट्न पनि सक्ने भयो
हजुर होइन, साना युनिटहरू पनि हुन्छन् नि। जस्तो हामी कहाँ तपाईँको चाहिँ तपाईँले यसरी बुझ्नुहुन्न के भन्दाखेरि हामी कहाँ 4000 गाउँ विकास समिति थियो नि, त्यो पनि त आफ्नै युनिटहरू हुन् नि, त्यो आफ्नै क्षमतामा थिए थिएनन् भन्ने खालको कुरा बेग्लै कुरा एउटा पक्ष। दोस्रो अर्को एउटा कुरा के हो भन्नुहुन्छ भने हामी गरिब होइनौँ, हामीसँग तपाईँको चाहिँ मतलब साधन स्रोतको अभाव होइन। 7% मात्रै खेतीयोग्य भूमि भएको चिनले अहिले पनि तपाईँको चाहिँ खाद्यान्न बाहिर निर्यात गर्छ। हामीसँग त 17% त तराईमा मात्रै जमिन छ। पहाडमा खोला खोल्साका हिसाब किताब गर्नु हो भने हामीसँग लगभग तपाईँको चाहिँ 45-50% हामीसँग खेतीयोग्य जमिन भएको मान्छेहरू मतलब ठाउँ हो हाम्रो। हामीसँग तपाईँको संसारमा भएका सबै खालका तपाईँको चाहिँ रुख बिरुवाहरू हुन्छन्। हामी कहाँ तपाईँको चाहिँ सदाबहार हिम नदीहरू छन् र त्यसबाट आउने नदीहरू पर्याप्त मात्रामा छन्। हामी गरिब होइनौँ, हामीसँग खानीहरू छन्। हामीले त्यसलाई तपाईँको राम्रोसँग सदुपयोग गर्न सके मात्रै हो।
भनेपछि फेरि त्यहीँ फेरि पनि आयो
होइन, कुरा होइन, कुरा तपाईँको व्यवस्थापनमा हो, कुरा नेतृत्वमा हो, होइन?
नेतृत्वको सबलीकरणमा।
कुरा तपाईँको हाम्रो मेन पावरलाई कसरी विकसित गर्छौँ भन्ने कुरा हो र मान्छेको परिचालन कसरी गर्छौँ भन्ने कुरा हो। जब तपाईँ मुलुकको विकासको हामी त त्यो चक्र त पारै गरेका छैनौँ। जस्तो तपाईँको 200 वर्ष अगाडिदेखि बेलायतमा तपाईँ हामीले मान्छे पठाउन थालेको अहिले अरब पठाउन थालेको छ। हामीले हाम्रो मेन पावर यहीँ विकसित गरेर यहीँ नै हामीले तपाईँको चाहिँ मतलब विकास गर्न सक्छौँ भन्ने कुरातर्फ हाम्रो चेतना वा हाम्रो चिन्तन वा हाम्रो तपाईँको चाहिँ योजना त त्यसरी बनाएको छैन। समस्या त्यहाँनिर हो जीवराम सर।
तपाईँले बडा राम्ररी उदाहरण दिइरहनु भएको छ, यो हेर्दाखेरि असाध्यै बडा अर्थपूर्ण पनि छ। यो एउटा पार्ट चाहिँ म फेरि ठ्याक्कै के छ भने मानिसको जिज्ञासा के छ भने अब के होला भन्ने तपाईँ एउटा इन्डिपेन्डेन्टली एनालाइसिस गरिदिनुहुन्छ भन्ने नै मेरो सधैँ मेरो अपेक्षा पनि त्यो थियो कि र छ पनि र गरी पनि रहनु भएको छ। यो थेगिन्छ कि थेगिँदैन त? अब संविधान जारी भयो, प्रक्रिया अघि बढ्यो, नयाँ सरकार बनाउने कुरो आइसक्यो, असोज 15 गते संसदको अधिवेशन बोलाइसक्यो, अब अर्को नयाँ प्रधानमन्त्री दौरा सुरुवाल कोट टोपीको तयारीमा हुनुहुन्छ, यतातिर समस्या नै समस्या छ। अब यो संविधानको भविष्य चाहिँ के त?
हेर्नुहोस्, यसलाई तपाईँको चाहिँ हामीले यसरी हेर्नु पऱ्यो, तिनवटा पार्टी मेजर पार्टीले होइन, अर्को तपाईँको चाहिँ मतलब माइनर तर अब अपोजिसन हुने पार्टीले यसलाई स्वीकार गरे, तर अरूले स्वीकार गरेका छैन। यो अप्ठ्यारो विषय हो होइन। यो भनेको के हो भन्नुहुन्छ भने हामी कहाँ तपाईँको चाहिँ सर्वस्वीकार्य नेतृत्व भनेको तपाईँको चाहिँ सर्वपक्षीय हो, सर्वभाषिक हो, सर्वजातीय हो होइन। तपाईँको चाहिँ पूर्वको एउटा लाहोती चाहियो नि महेन्द्रलाई होइन, पश्चिमको एउटा स्वार चाहियो होइन। त्यो महेन्द्रको कुरा मात्रै होइन, बीपी प्रधानमन्त्री हुँदाखेरि पनि चाहिएको थियो। र यदि तपाईँको चाहिँ नि अहिले सत्ताको खेलमा परिवर्तन हुँदा तपाईँको चाहिँ त्यसरी सोचेनन् भने विग्रहलाई समेट्न सक्ने सम्भावना रहँदैन।
त्यो मुलुककै विग्रहको तपाईँ कुरा गरिरहनु भएको छ, समाजमा अरू छ
होइन, यो त होइन। संसारमा तपाईँको एउटा कुरा के मान्नुहोस् भन्नुहुन्छ भने 100 वर्षको अवधिमा 100वटा देश बने, 100 वर्षको अवधिमा, र अझ तपाईँको बन्ने क्रम जारी छ। कुन चाहिँ देश तपाईँको चाहिँ मतलब सबल, सहज र सरल हुन्छ वा के मतलब नटुक्रिकन वा अलिक व्यवस्थित रूपमा भनेको तपाईँको शासकहरूले कसरी व्यवहार गर्छन् भन्ने कुरा भर पर्छ।
बुद्धि पुर्याउनु पर्छ। भने त हामी त झन् झन् एउटा राजनीतिक तरल अवस्था, झन् अप्ठ्यारो अवस्थातर्फ पो उन्मुख भइरहेका रहेछौँ अघि।
होइन, मैले तपाईँलाई भनौँ न, एकजना मन्त्रीजीसँग मेरो भेट भएको थियो अलि अगाडि, 3-4 महिना अगाडि, अनि उहाँलाई मैले कुराकानी गरेको थिएँ।
यो अहिले हालै
सबभन्दा पहिलो कुरा त विश्वासको कुरा। जस्तो मधेसीलाई तपाईँ कसरी हेर्नुहुन्छ, मधेसलाई कसरी हेर्नुहुन्छ, मधेसलाई कसरी ट्रस्ट गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। तपाईँले मधेसलाई ट्रस्ट गर्नु भने उसले मधेसले तपाईँलाई किन ट्रस्ट गर्ने? म एउटा नागरिक हुँ र म नागरिकको हिसाबले मैले पाउनुपर्ने अधिकार मैले राज्यबाट पाउन सक्दिनँ वा वञ्चित हुन्छु भने मैले त्यो राज्यको गुणगान किन गर्ने? जुन स्कुल खोलिएको छ सामान्यतया सबैका लागि भनेर खोलिएको स्कुलमा मैले मेरा छोराछोरीलाई पढाउनै सक्दिनँ भने त्यो स्कुलको के काम? घरमाथिबाट बिजुलीको लाइन जान्छ, मैले बत्ती नै बाल्न पाउँदिनँ भने त्यो लाइनको के अर्थ? वा तपाईँको मेरो घर बारी माथिबाट तपाईँको चाहिँ मोटर बाटो जान्छ, मोटर चलिराखेको छ, तर त्यो मोटर चढ्न सक्ने मेरो हैसियत भएन, भाडा तिर्ने मसँग पैसा रहेन भने त्यो बाटो र त्यो गाडीको के अर्थ रहन्छ? राज्य सञ्चालन गर्ने मान्छेहरूले तपाईँको यी सबै कुराहरूलाई सोच्नु जरुरी हुन्छ।
असन्तुष्टि झन्झन बढ्दैछ, अपेक्षा मानिसको बढ्दैछ, यसलाई सम्बोधन गर्ने सामर्थ्य राख्नु पर्यो नेतृत्व पङ्क्तिले।
हजुर,
अब यो पार्टको कुरा गरौँ न। अहिले नेताहरूमा आकस्मिक रूपमा 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति यहाँसम्म आइपुग्दा उपलब्धि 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 भन्दै थिए र त्यसलाई गौरव पनि गरेको त्यो इतिहास त्यो सधैँ रहि नै रहेको छ। अहिलेसम्म पनि त्यो नेतृत्व पङ्क्ति त्यही कुरा वकालत गरिरहेछ। तर अहिले फेरि राष्ट्रियताको स्लोगन्स, नेतृत्व पङ्क्ति जसले 12 बुँदे दिल्ली सहमति गर्यो त्यसलाई गौरव गर्यो, त्यो नेतृत्व पङ्क्ति अहिले बडा ठुलो राष्ट्रियताको कुरा गर्न थालेको छ। यो यसको पछाडिको कारण कुन उद्देश्य, यो यसलाई कुन रूपमा बुझिनुपर्छ? मैले सर्वसाधारणले राष्ट्रियताको स्लोगन्स दिनुलाई त्यसलाई अन्यथा मानिनु हुँदैन, किनभने उसले बुझेको राष्ट्रियता, तर त्यो नेताले जो भनिरहेछ त्यसको पछाडि के तागत हुनसक्छ अथवा कुन उद्देश्य, कुन अर्थ हो यो?
यसलाई हजुर, हेर्नुहोस्, एउटा के हुन्छ भन्नुहुन्छ भने राज्य व्यवस्था भनेको चाहिँ सबैभन्दा पहिलो कुरा त भाइलेन्समाथिको अधिकार राख्ने हो। म एउटा इन्डिभिजुअल हुँ, होइन, तर राज्यले चाहिँ के गर्छ भन्दाखेरि हिंसामाथिको अधिकार चाहिँ उसँग आउँछ, हिंसामाथिको अधिकार। अनि तर त्यो हिंसामाथिको अधिकार चाहिँ तपाईँको यदि उसले दुरुपयोग गर्दै लग्यो भने हिंसा खोज्नको लागि अर्को आन्दोलनहरू हुने हो, होइन। हिंसामाथिको अधिकार राख्नका लागि तपाईँको चाहिँ नि मतलब राज्यले वा राज्यमा आफू हकदार ठान्नेहरूले तपाईँको चाहिँ त्यसलाई कब्जा गर्न खोज्छन् र त्यो कब्जा गर्ने कुराहरू मध्येको एउटा राम्रो कडी चाहिँ राष्ट्रियता हो। हेर्नुहोस्, म यहाँ खान पाइनँ र लाउन पाइनँ, मसँग रोजगारी भएन, मैले तपाईँको कुवेत जानु पर्यो वा अरब जानु पर्यो वा इन्डियाका कुनै ठाउँमा गएर खबरदारी गर्नु पर्यो भने, जस्तो कि धेरै नेपालीहरू अहिले 70 लाख नेपालीहरू बाहिर छन्, उनीहरूका लागि तपाईँको राष्ट्रवादको केही अर्थ छैन, किनभने अर्काको ठाउँमा गएर अर्काको भूमिमा गएर काम गर्नु परिरहेको छ। र राष्ट्रियता भनेको कुरा चाहिँ तपाईँको कस्तो हो भने वा राष्ट्रवाद भनेको कुरा कस्तो हो भन्नुहुन्छ भने प्रोटेक्सन खोजेको, मेरो जागिर, मेरो काम, मेरो अधिकारलाई अर्काले आएर हस्तक्षेप नगरोस् भन्ने
ए त्यो सिद्धिने बेलामा अन्तिम अस्त्र जस्तो पो रहेछ त, होइन? अब आफू कमजोर भयो, समाप्त हुन लाग्यो, अब कमसेकम यो चाहिँ अस्त्र फालेर बाँच्ने प्रयास गर।
हो त। अब त्यही त होइन, अर्को बाँच्ने भन्ने हो। हेर्नुहोस्, त्यसैले गर्दाखेरि तपाईँको चाहिँ नि यो आफ्नो आफूलाई जुन पर्ने हो, आफ्नो अधिकार नखोसियोस् भन्नको लागि नै तपाईँको चाहिँ यो राष्ट्रवाद आयो। यो अनि नेसन स्टेट बनेको भनेको त्यसैले नै हो। त्यो नेसन स्टेटलाई हेर्ने तपाईँको दुइटै दृष्टिकोणहरू छन्। एउटा तपाईँको चाहिँ मतलब यो राज्य हाम्रो हो, यो देश हाम्रो हो, यो ठाउँ हाम्रो हो, यो गाउँ हाम्रो हो, यो भूमि मेरो हो बाट सुरु हुन्छ होइन। त्यो भनेको आफ्नो प्रोटेक्सनको लागि हो, आफ्नो रक्षाको लागि, आत्मरक्षाको लागि
कुनै अर्को त्यस्तो हिडन तागतले त्यो प्रेरित गरेको अवस्था त होइन, ताकि दुई देशबीचको सम्बन्धमा अलिकति तुषारापात, अलिकति वाकयुद्धतर्फ उन्मुख भएको त्यस्तो
होइन। त्यस्तो होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। एउटा कुरा के हो भन्नुहुन्छ भने हामी कहाँ त तपाईँको लाइन लगाएरै जाने चलन छ नि। 2 महिना अगाडि होइन तपाईँको चाहिँ मतलब हाम्रा नेताहरू आफैले तपाईँको चाहिँ निम्ता मागेर होइन, अब बिन्ती पत्र किन भन्नु, त्यस्तो एकदम क्षुद्र भाषा पनि किन प्रयोग गर्नुहुन्छ होइन।
बिन्ती पत्र हालेर भन्नुहोस् न,
मतलब गएर साष्टाङ्ग दण्डवत गरेर आएको धेरै दिन भएको छैन होइन। यहाँ पनि तपाईँको चाहिँ अब हप्ता दिन पर्खिनुहोस्, यो भाषा धेरै भाषामा परिमार्जन आउँछ होइन। सिंहदरबारमा बोलिने भाषा तपाईँको त्यसै पनि हिजो शिष्टै थियो, आज पनि शिष्ट नै हुन्छ। भोलि अहिले अलिक अशिष्ट जुन देखिएछ भोलि तपाईँको फेरि फेरिन्छ। हेर्नुहोस्, यो बडा अप्ठ्यारो कुरा हो। यसलाई तपाईँको एउटा हिसाब किताबबाट सोच्नु। जब तपाईँ कमजोर हुनुहुन्छ, जब तपाईँ आफ्ना मान्छेहरूप्रति विश्वास गर्न थाल्नुहुन्न, आफ्ना जनताप्रति विश्वास गर्न थाल्नुहुन्न, वा आफ्ना घरका परिवारप्रति तपाईँले जब विश्वास गर्न थाल्नुहुन्न, अनि भाइलाई भतिजालाई ए सम्झाइदिन हौ, त्यो तेरो भतिजाले सम्झाइदिए सम्झाइदिए भने जस्तो पनि गरिन्छ व्यवहारमा होइन।
असन्तुलित भाषाहरू प्रयोग हुन्छ होइन
त्यस कारणले गर्दाखेरि तपाईँको यस्तो त हुन्छ नै होइन। यसलाई तपाईँको हामीले अलि व्यवहारिक रूपबाट हेर्ने हो भने, तर हामी कहाँ तपाईँको चाहिँ आफ्नो कमजोरी लुकाउनको लागि अरूमाथि दोष थोपर्ने कुरा पनि हुन्छ
त। के त एउटा गाउँमा उखान छ नि, आयो निदुली तेरो काल भन्ने, जो अहिले यो जो नेतृत्व पङ्क्ति त्यो अन्तिम घडी त्यसतर्फ उन्मुख भयो। यो स्लोगन्स तपाईँले जोडेको त्यो अलिकति पार्टलाई हेर्दाखेरि
होइन। त्यस्तो पनि होइन। तपाईँको हामी कहाँ, मैले अघि भने हामी कहाँ तपाईँको चाहिँ अर्को एउटा फोर्स होइन भइदिएको भए वा अर्को तपाईँको चाहिँ मतलब इमिडिएट विकल्पको रूपबाट तपाईँको चाहिँ आफ्ना नीति कार्यक्रमहरू यसरी लैजानुपर्छ भनेर तपाईँको चाहिँ आइदिएको भएदेखि अहिलेको नेतृत्वलाई च्यालेन्ज हुन सक्थ्यो। तर अहिलेको मतलब नेतृत्व त्यस्तो छैन। तर एउटा कुरा यिनीहरूले के चाहिँ बुझ्न जरुरी छ भन्नुहुन्छ भने अहिलेको नेतृत्व भन्नाले मैले तपाईँको चाहिँ मेजर पार्टीहरूलाई भनेको, उनीहरूले हाम्रा विपक्षीमा अर्को कोही छैन भन्ने खालको सोच्नु जरुरी छैन। अहिले चाहिँ तपाईँको यस्तो छिटो छिटो परिवर्तन भइरहेको छ, छोटै समयका लागि पनि तपाईँको चाहिँ नयाँ विकल्प भएर प्रस्तुत भएर छिट्टै अस्ताउने गरी पनि कुनै मतलब शक्ति चाहिँ आउन पनि सक्छ।
नयाँ तागतको उदय हुन सक्छ।
सक्छ।
म कार्यक्रमको अब अन्तिमतिर आएँ कि म एउटा विषय चाहिँ तपाईँलाई जोड दिन चाहेँ।
हजुर हजुर।
नयाँ प्रधानमन्त्री आउने कुरो छ, हस्तान्तरणको कुरो छ, नयाँ राष्ट्रपति, नयाँ सभाध्यक्ष, सबै नयाँ। यो सहज ढङ्गले राजनीति अगाडि बढ्छ यो मधेसको मुद्दालाई सम्बोधन नगरिकन कि त्यसपछि सम्बोधन गर्नुपर्ने अवस्था आउँछ, या राजनीति थप भयावह छताछुल्ल अत्यन्त अप्ठ्यारो अवस्थातर्फ मुलुक उन्मुख हुन्छ? इन सर्टमा म कार्यक्रमको अन्तिममा आएको हुनाले तपाईँसँग घन्टौँ कुरा गर्न सकिन्थ्यो, तर अब समयले साथ दिँदैन। हामी लगभग 50 मिनट कुरा गर्न थालिसक्यौँ।
होइन जीवरामजी, हामीले तपाईँको एउटा कुरा चाहिँ के सोच्छौँ भने सबभन्दा पहिले त छिमेकीलाई नै हेर्नुहोस्। ठुलो उभारका साथ तपाईँको नरेन्द्र मोदी प्रधानमन्त्री हुनुभयो। उहाँको ब्याकग्राउन्डले, उहाँको इतिहासले उहाँलाई तपाईँको चाहिँ कुन ठाउँमा पुर्याइदियो भन्नुहुन्छ भने र उहाँले जुन खालको कुरा गर्नुभयो त्यो संसदीय प्रणालीतर्फ उन्मुख थिएन।
प्रारम्भ
उहाँ तपाईँको चाहिँ अहिले पनि उहाँ तपाईँको राष्ट्रपति मोडल टाइपबाट उहाँले चुनाव जित्नुभयो। उहाँले अहिले सम्पूर्ण अधिकार तपाईँको क्याबिनेट
व्यक्तिलाई केन्द्रमा राखेर उहाँ चुनाव जित्नुभयो,
अहिले तपाईँको सम्पूर्ण पावर भारतीय राजनीतिको पावर उहाँ केन्द्रबिन्दुमा हुनुहुन्छ। तर उहाँले राजनीति लुज गर्दै जानुभएको छ ग्रासरुटमा। इतिहास त्यहीँबाट पनि हामीले यहाँ सिक्न सक्छौँ। हामीले आफ्ना मान्छेहरूको बारेमा, नेपालीहरूको बारेमा, नेपालको समस्याको बारेमा र नेपाललाई अपनत्वको हिसाबले हामीले नै समाधान गर्नुपर्छ भनेर सहजतापूर्वक कुरा गर्न सकेनौँ, गरेनौँ भने तपाईँको चाहिँ कुनै पनि सत्ता टिकाउ हुनेवाला छैन।
त्यो खतरनाक अवस्थामा पुगेछ भनौँ न, होइन?
दौरा सुरुवाल टोपी तपाईँको चाहिँ सिँगौरामा झुन्डिएको त्यो ती झुन्ड्याएको झुन्ड्याए पनि हुनसक्छ, अवस्था त्यस्तो पनि हुनसक्छ।
तपाईँसँग अरू पनि कुरा हुन सक्थ्यो, तर अब हामीलाई समयले साथ दिएन। कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हजुर, यहाँलाई पनि शिवराम सर।
आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो हरि रोका।
एउटा राजनीतिक विश्लेषक, लेखक, लामो समयसम्म एउटा मार्क्सवादको अध्ययन गरेर एउटा मार्क्सवादी चिन्तनमा पनि पोख्त व्यक्ति, वाकपटुताका पनि धनी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।